म अहिले कहाँ छु भन्दाखेरि यहाँनिर यो यसरी फोटो खिच्ने चलन हुन्छ कि पेरिसमा आएपछि पेरिसको लुभ्रे म्युजियममा तपाईँले कतिपय आउनुभयो होला, यदि आउनु भएन भोलि आउनु भएन भने पनि यहाँ आएर यसरी फोटो खिच्ने चलन हुन्छ। पेरिस आउँदाखेरि यसरी फोटो नखिचिकन हुँदैन। यहाँ आएपछि यो फेरि सेन्टर छ, फ्रान्सको सेन्टर ठाउँ यही हो। यहाँ भएपछि मान्छे यहाँ आएर त फोटो खिच्नु परिहाल्यो होइन। र फेरि अब यो विश्वभरिको वान अफ the एकदम पपुलर म्युजियम, सबैभन्दा ठुलो म्युजियम मोनालिसा लुभ्रे म्युजियम पनि भन्छ। हेर्दाखेरि हेर्नुहोस् तपाईँले यहाँबाट ट्याक्कै फोटो खिच्ने हो। मैले नि अघि एउटा फोटो हालेको थिएँ, यसरी यहाँबाट फोटो खिच्ने हो। यो चुच्चो आउनको लागि यो सिसाको टुप्पोमा हात छुने गरी समाउँछन् मान्छेहरूले। मान्छेहरू लाइन लगाएर क्यामेराको जुन देखाइदिइहालौँ नि त, मान्छेको लाइन यो पैसा तिरेर यहाँ छिर्नको लागि यो यहीँ भित्र, विशेष गरेर भित्र मोनालिसा म्युजियमको फेरि फोटो खिच्ने चाहिँ मिल्दैन। फेरि म्युजियम भन्छ मोनालिसाको चाहिँ फोटो खिच्ने मिल्दैन प्रायः, क्यामेरा प्रब्लम हुन्छ त्यहाँतिर। ओके, अनि यो विशेष गरी यो 12औँ शताब्दीमा किल्लाको रूपमा बनाइएको रहेछ यो लुभ्रे म्युजियम किल्लाको रूपमा मान्छेहरूलाई किल्लाको रूपमा बनाइएको। अनि यसैलाई बढाउँदै जाँदाखेरि अहिले यो म्युजियम बनेर विश्वभरि चर्चित म्युजियम। यति ठुलो घरहरू छ यो बिल्डिङहरू यिनीहरू। यदि तपाईँहरू आउनुभयो भने पनि आउनु सक्नु भएन पनि हुनसक्छ, कसैको सपनाको सहर पनि हुनसक्छ। त्यो तपाईँले यत्तिकै हेरेपछि पुग्यो सायद, यहीँ आइराख्नु चाहिँ पर्दैन, यत्तिकै हेरेपछि देखिन्छ। यहाँभन्दा धेरै केही गर्ने होइन, हामी आएर पनि यहीँ बाहिर बाहिर घुम्ने हो। अनि यहाँ उतापट्टि पनि फेरि यत्रै दुई तिनवटा बिल्डिङ छन् त्यो पल्लो साइडमा पनि। अब हामी जाउँ यहाँ किल्लाको रूपमा बनाइएको योहरू, यो किल्ला किल्ला जस्तै छ यो। अनि यहाँ यतापट्टि गएपछि फेरि उतापट्टि त्यो लासेन रिभर आउँछ उतापट्टि। यो साइडमा आइफिल टावर छ तर देखिँदैन रहेछ अहिले। यो गेट पनि निकै राम्रो गेट छ यहाँनिरको यो गेट। त्यहाँ गेटमा फोटोसोटो खिच्नको लागि। र यहाँ पेरिस टुरको लागि गाडी हुन्छ। यो टुर युरोपमा प्रायः पेरिसमा मात्रै नभएर युरोपमा अहिले त सबै ठाउँमा छ होइन। यस्तो खालको टुरहरू, टुर बसहरू, बिग बस भन्ने, यो चाहिँ हुन्छ अहिले। तपाईँले माथि छतबाट हेरेर मजा लिन सक्नुहुन्छ। यहाँ यसरी यहाँ छतमा बसेर मान्छेले मजाले हेरिरहेको हुन्छ नि, यो यस्तो अवस्था पनि छ। छतमा राम्रोसँग देखिन्छ यो। यहाँ यतिको लागि फोटो खिच्ने ओहो कति इन्कम होला ये। ल यहाँ तपाईँ इमेजिन गर्नुहोस्, यत्र मान्छे यहाँ सबै यही रहन भुल्नमा यही हेर्नको लागि यत्र मान्छेहरू यहाँ आइरहेछन् भने चाहिँ कस्तो होला। ओके ल, अब हामी यतातिर जान्छौँ माथितिर र अन्य भिडियो पनि हेर्दै गर्नुहोला। मेरो फेसबुक पेज पनि यही हो, प्रोफाइल। अहिले फेरि म टिकटकमा पनि छु, फेरि तपाईँले टिकटकमा पनि देख्न सक्नुहुन्छ। विकासै हो नाम, फेरि टिकटक विकासै खोजे नि भेटाइहालिन्छ। अनि एकजना मेरो साथी पनि हुनुहुन्छ, एकचोटि कता हराएँ मैले। अनि हामी यतातिर जान्छौँ। यो नोटरड्याम, फेरि यो माथि जाँदा नोटरड्याम, यसको बनावट चाहिँ खतरा रहेछ कि यहाँ माथि स्ट्रक्चरहरू। कहिले अब यो भने नि मैले उन्नाइसौँ शताब्दी के अरे, अठारौँ उन्नाइसौँ शताब्दीमा बनेका स्ट्रक्चरहरू अहिलेसम्म यस्तो यस्तो जस्ताको तस्तै छ। यो सबै पुरानो राजाहरूको होला सायद यो फोटोहरू। अब हामी अगाडितिर जान्छौँ। अन्य भिडियो पनि हेर्दै गर्नु होला है त। Thank you very much.